Welcome to our MS Loksewa YouTube च्यानलमा। विगतका दिनहरूमा जस्तै आज पनि तपाईहरू माझमा म एउटा भिडियो लिएर उपस्थित भइरहेको छु र मलाई आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न भुल्नुहुने छैन। खास गरी आज मैले शैक्षिक प्रतिष्ठान, नेपालमा रहेका शैक्षिक प्रतिष्ठानहरूलाई कसरी सम्झिने त त्यो बारेमा जानकारी दिन आइरहेको छु। यिनीहरूलाई सम्झिने सजिलो तरिका र यिनीहरूको स्थापना मिति पनि म तपाईहरू माझमा जानकारी राख्न गइरहेको छु। विशेष गरी एउटा म फर्मुला बनाएको छु यिनीहरूलाई सम्झिनको लागि। जस्तो नेपालमा रहेका छवटा प्रतिष्ठान हामी यसरी सम्झिन सक्छौँ, जस्तो बिचिपा कपोरा, बिचिपा कपोरा जम्मा दुई ट्र्याक बनाएर हामी सम्झिन सक्छौँ। जस्तो बी भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र यसको स्थापना 2055मा। ची भनेको चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान 2059मा स्थापना भएको। तेस्रोमा रहेको छ पा, पा भनेको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसको स्थापना 2064मा भएको। क भनेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसको स्थापना 2068मा स्थापना भएको। र अर्को छ पो भनेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसको स्थापना 2072 सालमा भएको। र अर्को छ रा भनेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, यसको स्थापना 2074मा भएको। यसरी हामी चाहिँ के गर्न सक्छौँ त, यी नेपालमा रहेका छवटा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सजिलैसँग सम्झिन सक्छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गर्न भुल्नुहुने छैन।